ए चिया पाक्यो, खाजा खाने बेला भयो।
खानपिनको कस्तो छ व्यवस्था?
खानपिनको त राम्रो छ हामीलाई।
खानपिन त एकदम राम्रो छ, एकदमै राम्रो छ यहाँ।
खानपिनको त तातो तातै दिन्छ, दाल भात तरकारी दिन्छ,
बिहान पनि बेलुका पनि तातै
ए
चार टाइम छ, खाजा दिन्छ, बिहान चिया बिस्कुट दिन्छ।
दिनुहुन्छ।
हामीले अब त्यहाँ बस्दा बरु खानु पाएको थिएन होला, यहाँ त खाइरहेछ।
ओ बसोबास त्यसो भए ठिकै छ, पेटभरि खाना दिएको छ त?
ठिकै छ बसोबास, खाना दिएर राख्नु पेटभरि। हामीलाई चार टाइम खुवाउनुहुन्छ, राम्रै छ।
ए हो कि खाना गुनासो छ कि बुवा?
छैन छैन छैन, अहिलेसम्मलाई बस्न खान सुविधै छ।
हो। ए हजुर चाहिँ गेस्ट हाउसमा?
गेस्ट हाउसमा पऱ्यो। अब गेस्ट हाउसमा कतिसम्म राख्ने हो, के गर्ने हो?
ए बालाजुमा हजुर चाहिँ?
हजुर, बालाजुमा।
ए त्यहाँ चाहिँ खानपान कस्तो छ?
अहिलेसम्म त ठिकै छन्।
शाकाहारी?
होइन,
मासु पनि कहिले
मासु पनि दिएको छ दिन त। अब चार छाकमा एक छाक मासु दिनु चाहिँ भनेर चाहिँ
ए आएको छ?
अर्डर आएको छ अरे, आदेश आएको छ अरे।
ए नमस्कार, म कृष्ण कटेल। यति बेला हामी राधास्वामी सत्सङ्ग किर्तिपुरमा छौँ, जहाँ सुकुम्बासी बस्तीका जनताहरू आएर सरकारले यहाँ संरक्षण गरिरहेको छ। थापाथली लगायत अरू केही बस्तीका पनि केही छन् भन्ने हामीले सुनेका छौँ। कस्तो लागिरहेको छ हजुरहरूलाई?
अब खोइ के भनौँ,
थापाथली होइन त तपाईँहरूको?
हजुर, हामी थाहा
हजुर सबै हामी धेरै थापाथलीको छ, एक दुईवटा उसको छ
ए
हामीलाई अरू केही पनि चाहिएन सर।
शान्तिनगर गैर गाउँको। खाएर मात्रै नहुँदो रहेछ कि हामीलाई।
खानु त होइन, खान त पाइरहेको
हो त।
हामीलाई चाहिँ के हो भने अब त यस्तो नि, अब हामीलाई चाहिँ अब ऋण छ होइन, ऋणले त तनाव हुँदो रहेछ, पेटभरि खान्छ, रातभरि निन्द्रा लाग्दैन।
हजुर।
हामीलाई ऋण मात्रै नभए पनि हामीलाई यो तनाव हुन्थेन। हामी सुत्छ, फोन आउँछ, ओ तिम्रो कहाँ हो, हाम्रो पैसा कहिले दिने भन्छ होइन। अब के गराउँदा हामीले जानेर नजानेर ऋण गऱ्यो।
ए अँ
अब विदेश जानेलाई पनि अब मलेसिया जानुलाई 4 लाख चाहियो,
आर्केरी मात्रै रहेछ।
हो हो
अब हामीलाई त सरकारले दिँदैन, समूहबाट अब व्यक्तिबाट सयकडा 2 सयकडा 3 ऋण खोज्यो। अब विदेश गएको भर्खर 3 महिना 4 महिना भएको छ, सयकडा 3को ऋण त त्यो धेरै हुन्छ नि महिनामा त।
हो हो
हामीलाई जति सुविधा भए पनि ऋण भए पनि मान्छेलाई चाहिँ कस्तो हुँदो रहेछ भने फोन आउने बित्तिकै मुटु काम्ने कि हाम्रो चाहिँ।
हो। हजुरको नाम के हो दिदी?
मेरो हारीमाई जिम्मा हो, मेरो चाहिँ दुईवटा बच्चा विदेश पठाएको थियो।
ए
आफ्नै सानो झुप्रोमा बसे पनि नेट हालेर होइन, छोराछोरी आफन्त बाबुआमा सबै बोल्नु पाउँथ्यो, हेर्नु पाउँथ्यो।
हो हो।
मोबाइल पनि मोबाइल हेर्नु पाउँथ्यो।
छोराछोरीले के भन्नुहुन्छ तपाईँलाई चाहिँ?
हजुर
छोराछोरीले चाहिँ के भन्नुहुन्छ आजभोलि?
खोइ त फोनै हुँदैन, उनीहरूले मोबाइलमा गर्नु मिल्दैन अरे होइन।
भिडियो कलमा हुँदैन? ए
त्यहाँ हुँदा चाहिँ के अरे नेट हो कि अनलाइन के भन्छ, त्यहाँबाट बोल्नु पाउँथ्यो।
ए
अहिले त बोल्नै पाएको छैन होइन।
ए
अनि अर्कोबाट चाहिँ नेपालमा अर्कोलाई फोन गरेर अनि हामीलाई सोध्ने गरेको थियो।
ए कुन देशमा हुनुहुन्छ छोराछोरी तपाईँको?
मेरो छोरो त अब भनौँ न पहिले साउदी बस्यो, अनि अहिले चाहिँ भर्खर 4 महिना भयो रोमानियामा पठाएको।
ए ए
अब दुईजनाको हामीले 70 लाख ऋण गरेर पठाएको, ऋणै हो हाम्रो त।
ए ऋणैमा हुनुहुन्छ है?
अब हामीलाई त कसैले दिँदैन नि त।
छोरा चाहिँ रोमानिया, छोरी चाहिँ
छोरी छ बाहिर, त्यही हो दुबई साउदी कतारतिरै छ।
दुबई। ठिक छ, दुःख गर्दै हुनुहुन्छ।
दुःख गर्दैछ, पैसा धेर छैन, 27-28 हजार आउँछ।
अब यस्तो नि, अब हामी काम अब कमाइ खाने, अब सधैँभरि होटलमा राखेर त खुवाउँदैन होला त सरकारले पक्कै पनि।
अँ
अब एक दुई दिन, एक महिना खुवाला, अब 15 दिन खुवाला, एक महिना खुवाला, त्यो आफ्नो ठाउँमा भयो।
अँ
तर हामीलाई चाहिँ छिटोभन्दा छिटो व्यवस्था भने हाम्रो व्यवस्थापन गरेर हामी त खान त पाउँथ्यो नि त।
अँ
कि जिन्दगीभरि सरकारले अब यसरी खुवाउँछ भने त ठिकै थियो।
ठिक दिदी।
एक दुई महिना खुवाउँछ, अब एक दुई महिना हेर्छ, त्यहाँपछि अब दुःख त जिउँदा दियो हुन्छ। अब यति बेला केही न केही अब भनौँ, अब बर्खा मास लागेपछि पानी परेपछि काममा जानु पाइँदैन, बर्खा लागेपछि।
अँ
यति बेला नि अलिकति केही गरेर जम्मा गऱ्यो भने त्यो बर्खा मासको बेलामा झरी पर्ने बेलामा त अब त्यही पैसाले खान त पाउँथ्यो नि त।
तर हामी काम गर्न पाए पनि हाम्रो दिमाग पनि फ्रेस हुन्छ के।
अँ
के भन्छ नि, एउटा उखान छ नि, गधालाई भारी पुग्दैन भने त्यसले रुन्छ भने जस्तै हो हामी अहिले।
हो अँ हो अँ
हो कि होइन? हामी काम गरेर खाने मान्छेले यसो बस्न परेछ भने हामीलाई धेरै गाह्रो भएछ के।
आज हो काम खोज्नु जाने भनिरहेको थियो।
ए काम खोज्न जाने कुरा छ।
आज चाहिँ काम खोज्नु जाऊँ भनिरहेको थिएँ कि।
ए सुत्न के ओढ्ने ओछ्याउने छ त यहाँ राम्रो?
त्यस्तो हो, हामीले चाहिँ त्यही हो।
ए हाम्रो त यही हो, हामीले त धेरै निकाल्नु पाएन नि, त्यही पनि
यही हो कस्तो हो सर, हेर्नु न।
ए हो।
अलिक पुरानो थियो होइन।
हाम्रो त छैन त्यति मेटहरू पनि छैन, यही हो सर हाम्रो।
ए ए हजुरको नाम चाहिँ दिदी?
यस्तै हो हाम्रो, यति खुट्टा भरिको छ
हजुरको चाहिँ?
कमल
मेरो कमला।
हजुर।
उराउ।
ए हजुरको भनाइ चाहिँ के छ?
हाम्रो भनाइ के छ भने अब यहाँबाट छिटो नि बाहिर गएर हामीलाई जेसो एउटा जग्गा नै पाए पनि एउटा सानो टहरा बनाएर पो भने हामीले फेरि पनि हामी अर्काको घरमा काम गरेर खाने मान्छे हौँ। हाम्रो बालबच्चालाई पाल्ने खाने गर्थ्यौँ। काम गरेर खान पाए पनि हामीले खुसी छौँ।
ए यहाँ चाहिँ के छ खानपिनको व्यवस्था के छ?
तर यहाँ हामीलाई यत्तिको हामीलाई चाहिँ छिटो यहाँ त खानपिनको त राम्रो छ, हाम्रो खाएर मात्रै भएन नि त सर, हो कि होइन?
ओ
हाम्रो पनि हामी एउटा महिला भएको कारणले हाम्रो घरको धेरै जिम्मेवारी हुन्छ।
ओ अघि भेट्नुभयो कुलमान घिसिङलाई?
अहिले चाहिँ त्यो
आज आउनुभएको रहेछ नेताहरू।
भेटे त भेट्यो, अब यत्रो दुई दाईको सरकारले चाहिँ अहिलेसम्म यहीँ छ, 12 दिन भयो।
भेटेर त्यही हो नि सबै
कुलमान घिसिङले चाहिँ के गर्नु र? अब तपाईँले चाहिँ छुट्टो हाम्रो अहिले मन्दिर हुन्छ नि, के भन्छ बालेन हजुर, उहाँलाई चाहिँ हामीलाई छुट्टो न छुट्टो व्यवस्था गरिदिनु।
हो बालन शाह प्रधानमन्त्री।
अनि उहाँले रोजगारी दियो भने हामीले भाँडा मोलेर खान्छ होइन, उहाँहरूले हामीले काम गरेर खाने हो।
भनेपछि आज यहाँको खोइ केटाकेटीहरू कहाँ गए?
स्कुल आजदेखि चाहिँ स्कुलको कुरा आएको हुनाले चाहिँ स्कुल जनविकास माविमा आजदेखि पढ्न जानुभएको छ।
हजुर, हो, कतिजना विद्यार्थीहरू होलान् अनुमान?
चाहन्छन् 35देखि 38 जना विद्यार्थीहरू छौँ।
यो चाहिँ स्वास्थ्य के स्वास्थ्य शाखा? ए प्राथमिक स्वास्थ्य।
हजुर, काठमाडौँ महानगरको स्वास्थ्य शाखाबाट है हामी चाहिँ।
ए महानगरबाट?
हजुर, पहिले सुविधा सबै स्वास्थ्य सम्बन्धी सबै सुविधाहरू छ यहाँ।
ए के के सुविधा छ यहाँ चाहिँ?
हामीले सक्ने जति सबै गर्छौँ र रिफर गर्नुपर्ने केसहरू हामीले वीरहरूसँग सम्बन्धित गरेर वीर हस्पिटल फ्रीको लागि गरेको छौँ।
ए सामान्य अब ब्लड प्रेसर होइन, चेक जाँचदेखि औषधि पनि होला, सिटामोल होला होइन, जीवनजलहरू। कसरी दिन कटाउनुहुन्छ तपाईँहरू, गफ गरेर कि
यस्तो नि त्यही हो कि घरमा बस्दा कहिले कहिले अब टाइम पास, अब नेट हुँदा नेट हेर्ने र टाइम पास गर्थ्यो, आफन्तलाई बोल्थ्यो।
यहाँ चाहिँ?
अब हामी चारजना छ, उता जान्छ, के कुरा केही हुन्छ कि भनेर त्यहाँ जान्छ, हेर्छ होइन। अब कसैले केही कुरा भन्यो भनेर सोध्छ अनि घुम्छ बिहान एक राउन्ड दिउँसो एक राउन्ड घुमे घुमे गर्छ। अनि आज त काम खोज्न जाऊँ भन्थ्यो, कहाँ जाने भनेर सोधेको हामी चारजना। अनि ऊ त यता खोइ अब हामीले त यता पनि थाहा हुँदैन, कीर्तिपुरको डाँडा हो कि कता जाऊँ भनेको थियो उहाँले, काम खोज्ने जाऊँ भनिरहेको थियो। अनि हामी 2 बजी पछाडि जाने भनेर कुरो पनि गऱ्यो। अनि कोही आयो भने ऊ त्यहाँ छेउमा उहाँहरू बस्नुहुन्छ हाम्रो थापाथली ग्रुप, कोही आएर के भन्यो कसैलाई लाने कहिले बेपत्ता हुने भनेर हामीले चाहिँ एकअर्का सोध्नु जान्छ त्यता।
ए
हामी अहिले यता बसेको छ, अनि फेरि उनीहरूले पनि हामीलाई सोध्छ त्यता कोही आएर के भन्यो, अब कहाँ लाने रे, कहिले जाने।
ए ए ए
अब हामीलाई त यहाँ त यहाँकै हुन्छ नि खाना खुवाउनेहरूले त्यो खोला टन्नै भरेपछि चाहिँ यहाँ ढल छ अरे ठुल्ठुलो, त्यो ढल भरेपछि चाहिँ यहाँ पुरै डुबान हुन्छ अरे।
ओ ए
अनि उहाँहरूले पनि भनेछ हामीलाई छिटो कुरो उठाउनु, व्यवस्था गर्नु, उहाँहरूले पनि भनेछ।
छिटो उठाउने भन्ने है?
अब खाना दिनुलाई त हामीलाई केही छैन, तपाईँहरूलाई डुबान हुन्छ भन्नुभएको छ।
ए ए ए
अनि हाम्रो दिन काटेको चाहिँ त्यही हो, यो फन्को 3-4 फन्को घुम्छ, उता गएर सोध्छ, फेरि हामी गयो भने उनीहरूले सोध्छ हामीलाई कहीँ लाने छ र भन्छ।
ए ए
अनि यसो मोबाइलहरू न्युजहरू हेर्नु पाएको भए हुन्थ्यो, हामी मोबाइलमा ब्यालेन्स पनि छैन होइन।
शेरबहादुर कार्की, म इन्चार्ज हो राधा स्वामी सत्सङ्ग व्यास सुन्दरी घाट।
ए
यहाँ आएकाहरूलाई चाहिँ ठाउँ चाहिँ अब व्यवस्थित गरेर सरसफाइ गरेर चाहिँ परिवार परिवार छुट्याएर राखिएको छ।
हजुर
अब महानगरपालिकाले पनि कहाँ कहाँबाट भनेर सुनेर प्रधानमन्त्री कार्यालयबाट इन्डिभिजुअल टेन्टहरूको व्यवस्था गरिदिएको छ।
हजुर
अब टेन्टहरूमा प्रत्येक परिवार छुट्टै छुट्टै बसिरहेछन्।
हजुर
अहिले सुविस्ता बसिरहेछन् यहाँ। अब खानापिनाको व्यवस्था चाहिँ पहिला त चिया सिया दुई टाइम त हामीले दिने गरेको थियो सुरुदेखि नै, तर 15 गतेसम्म चाहिँ खानापिना पनि उही महानगरबाटै कहाँ कहाँबाट आयो, महानगरले व्यवस्था गरेको थियो। 16 गतेदेखि खाना र चिया पनि हामीले नै अलि त्यो असहज भयो कि उता प्याकेटमा ल्याएको खाना चाहिँ अलि असहज भएको हुनाले यहीँ पकाएर तात्तातै खाना दिने व्यवस्था पनि यता हामी गरिरहेको छौँ।
हजुर।
मेरो अरुणा पोखरेल।
ए राधास्वामी सत्सङ्गमा हुनुहुन्छ?
हुन्छ, हामी सेवादारको रूपमा यहाँ छौँ।
ए ए कस्तो छ प्रतिक्रिया उहाँहरूको?
अनि फेरि भोलि उहाँहरूको त एकदम राम्रो छ अहिले त। यस्तो त हामीले कहीँ खानु पाएको छैनौँ। बिहान नास्ता चिया अनि त्यसपछि खाजा पनि राम्रो दिन्छ। अहिले बेलुका अनि ठ्याक्क 6 बजे 6:15 बजे खाना बाँडिन्छ, एकदम मिठो।
ए बिहान बेलुका खाना होइन?
बिहान बेलुका खाना चाहिँ एकदम मिठो छ भन्नुहुन्छ उहाँहरूले,
ए प्रतिक्रिया राम्रो छ।
एकदम राम्रो छ अहिले त।
मेरो सङ्गीता थापा।
आज चाहिँ उहाँहरूलाई के खाना वितरणको लागि आउनुभयो कि सधैँ आउनुहुन्छ कि?
हजुर, खाना वितरण लागेको सधैँ आउँछु 9 बजे बिहान त मेरो।
ए के छ उहाँहरूको भनाइ के छ, खुसी हुनुहुन्छ कि है?
खुसी हुनुहुन्छ। हजुर,
जे होस् यहाँको बसोबास खानपिनले खुसी हुनुहुन्छ नि?
खुसी हुनुहुन्छ।
ए के भन्न चाहनुहुन्छ, सरकारले धेरै ठाउँबाट चाहिँ जुन खोला किनारका बस्तीहरूलाई उठाएको छ होइन, बाढीको जोखिम डुबानको जोखिमबाट जोगाएको छ नि त, के भन्न चाहनुहुन्छ यो काम?
अब त्यो त यो जुगाबाट जोगाएर त राम्रै गरे हो सरकारले, त्यस्तो लाग्छ।
हजुर। दर्शकवृन्द, काठमाडौँको थापाथली लगायतका विभिन्न सुकुम्बासी बस्तीमा सरकारले डोजर चलाइसकेपछि त्यहाँका विस्थापित कतिपय वास्तविक पीडितहरूलाई सरकारले हेरचाह गरिरहेको छ। त्यसमध्ये हामी यति बेला राधास्वामी सत्सङ्ग कीर्तिपुरमा रहेको यो ठाउँमा रहेका छौँ, जहाँ चाहिँ थापाथली लगायतका अरू केही बस्तीका पनि जनताहरू हुनुहुन्छ, त्यहाँका बासिन्दाहरू हुनुहुन्छ।
भीमप्रसाद पाण्डे।
ए राधास्वामीमै हुनुहुन्छ सत्सङ्गमै?
हजुर सर, यहाँ सेवादार हो।
ए के छ सर सेड्युल चाहिँ उहाँहरूलाई खाना खाजाको?
बिहान 7 बजे चिया बिस्किट, त्यसपछि 10 बजे खाना, सब्जी दाल भात अचार सबै कुरो छ।
ए ए ए हजुर
त्यसपछि 2 बजे अब चिया नास्ता देख्नुभयो हजुरले, अनि साँझ 6:15 या 6:30 बजे खाना।
ए 4 टाइम छ?
चार टाइम भन्नाले सर अब दुई टाइम चिया दुई टाइम खाना भयो त।
खाना भयो है।
हजुर हजुर
जे होस् उहाँहरू सन्तुष्ट हुनुहुन्छ होला नि तपाईँहरूसँग प्रतिक्रिया?
सर, अहिलेसम्म त अब सबैले सन्तुष्टै छौँ भन्नुहुन्छ। खाना पनि अब 4 दिन नगरपालिकाले खुवाएको त्योभन्दा खाना एकदम राम्रो छ भन्नुभएको छ।
ए ए हजुर डेली आउनुहुन्छ कि के छ?
सरस्वती श्रेष्ठ। हाम्रो उहाँ बनाउने चाहिँ उहाँ सामखुसीमा हुन्छ, अनि यहाँ चाहिँ दिन आउने हो।
ए राधा स्वामी सत्सङ्ग भन्ने बित्तिकै एउटा अध्यात्म धर्म सेवासँग जोडियो होइन?
हजुर हजुर हजुर,
अब यो जुन सरकारको यो खालको यति ठुलो कामको बिचमा तपाईँहरूले सेवा गर्ने मौका पाइरहनु भएको छ।
राम्रो छ। जे होस् यो अब हामीले धार्मिक संस्था हो हाम्रो, राम्रो छ।
माइक एकछिन। हजुर थोरै सरलाई दुःख दिएँ।
परिवार चाहिँ 100 203 जना परिवार चाहिँ 68 परिवार हुनुहुन्छ।
सङ्ख्या? ए
सङ्ख्या चाहिँ 203 जना हुनुहुन्छ।
ए समग्र कस्तो छ त उहाँहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्छ?
प्रतिक्रिया एकदम राम्रो छ अहिलेसम्मलाई। यहाँ राधास्वामी सत्सङ्गबाट चाहिँ हामीले एकदम सन्तुष्ट छौँ। खाना राम्रोसँग खाना पाएका छौँ, हामी सन्तुष्ट छौँ।
हजुर।
सरकारले सकेसम्म चाँडो लगिदिए हुन्थ्यो भन्ने उहाँहरूको गुनासो छ, त्यति हो, त्यस्तो छ।
ए त्यस्तो छ है। ठिक छ, सरकारले व्यवस्थापन गर्दैछ होइन, हेर्दैछ। हस्, धन्यवाद यहाँलाई। शुभ नाम के भन्नुभयो हजुर?
हस् त, thank you. मेरो नवराज आचार्य।
सन्ध्या पौडेल।
ए स्थानीयवासी पनि हुनुहुन्छ कि?
हजुर, म यहीँ काठमाडौँकै।
ए अनि के छ, कस्तो कस्तो प्रकृतिको मान्छेहरू देख्नुभयो, उहाँहरू परिवार कस्तो कस्तो पाउनुभयो?
हामी यस्तो भयो हजुर, हामी उताबाट आएको, हामी पकाउनेपट्टि पऱ्यौँ, गङ्गबुमा छौँ हामी चाहिँ।
ए
आज जाने डिस्ट्रिब्युसनमा भनेर आएको 12 नम्बर।
ए ए ल ठिक छ। अहिले जुन सेवा गरिरहनु भएको छ, उहाँहरूलाई वितरण गर्दै हुनुहुन्छ, त्यो बिचमा उहाँहरूको अनुहारको हावभाव होइन, एक किसिमको खुसी कस्तो छ?
खुसी खुसी, हँसिलो अनुहार छ हजुर।
खुसी हुनुहुन्छ?
कटकबहादुर थापा, मन थापाथलीकै हो।
थापाथलीकै हो तपाईँ पनि पहिले? त्यही गुनासो आएको थियो नि कतिपयले त फेरि खान पाएनौँ,
यो पहिला नगरपालिकाले ल्याउँदाखेरि चाहिँ केही थियो होला, अहिले छैन।
अहिले सत्सङ्गले खुवाएपछि।
मेरो कृष्णबहादुर तामाङ।
ए कस्तो छ खानपान के छ?
अब यहाँको चाहिँ मलाई थाहा छैन,
हजुर।
अब भन्नु त सबैलाई राम्रै छ भनेका छन्।
ए हजुर चाहिँ गेस्ट हाउसमा?
गेस्ट हाउसमा पऱ्यो, अब गेस्ट हाउसमा कतिसम्म राख्ने हो, के गर्ने हो?
ए बालाजुमा हजुर चाहिँ?
हजुर बालाजुमा
ए त्यहाँ चाहिँ खानपान कस्तो छ?
अहिलेसम्म त ठिकै छन्।
शाकाहारी?
होइन,
मासु पनि कहिले?
मासु पनि दिएको छ दिन त, अब भएको चुको बेला नै होइन।
यहाँ चाहिँ छैन, यहाँ हुँदैन अरे यो अब
ए
मलाई चाहिँ त्यहाँ हामीलाई चाहिँ अहिले गेस्ट हाउसमा खै अब नगरपालिकाबाट हो कि अब
धर्मस्थल।
ए
सङ्घीय सरकारबाट हो कि कताबाट हो, अब चार छाकमा एक छाक मासु दिने चाहिँ भनेर चाहिँ
हजुर। ए आएको छ?
अर्डर आएको छ अरे, आदेश आएको छ अरे भनेर चाहिँ कुरा
ए कुरा आएको छ। अब जस्तो छ नि हजुरहरूलाई अहिले ठ्याक्कै भनाइ चाहिँ के छ तपाईँहरूको? यहाँ पनि सोध्यौँ खानपान 4 टाइम रहेछ होइन, के भन्न चाहनुहुन्छ छिटो के?
यस्तो नि। अब हामीलाई धेरै ठुलो आशा छन् हामी अब सुकुम्बासीलाई चाहिँ है।
अँ
उहाँले अब गर्न त ठिकै गरेको हो। अब सबैभन्दा ठुलो के भयो भने हामीलाई अलिकति 2-4 दिन भए पनि हामीलाई बिचल्ती भयो कि, 1-2 दिन टाइम दिएर चाहिँ हामीलाई अब उ गरे भए हिजो हर्क सम्बाङले भने जस्तै बस्तीमै बसेर चाहिँ छानबिन गरेर छानबिनको दायरामा आएको भए त अब भन्नुहुन्छ भने मिडियाले दुनियाँथरीले अब भूमाफिया के यताउति भन्छ। अब बस्तीमै राखेर चाहिँ उहाँहरूले छानबिन गरेको भए त त्यो भूमाफियाहरूले त उहाँहरूले कारवाही गर्नु पाउँदैन त।
अँ
अहिले त अब भूमाफिया भने अब यहाँ त सुकुम्बासी मात्रै आयो,
अँ उनीहरू त भाडा खाए गए
भाडा खायो कहीँ, अब भन्यो भाडा खाएको भनेको छ, के भनेको छ, दुनियाँथरी मिडियामा उ गरेको छ। अब त्यस्तो व्यक्तिहरूलाई त उहाँहरूले कारवाही गर्नु पर्थ्यो त।
पर्थ्यो।
अनि एकैचोटि डोजर लाएर भगाएपछि त अनि उहाँहरूले कारवाही गरे त।
अँ।
यो त हामीलाई अब नभएकोले मात्रै सजाय हो नि त यो त।
ए।